नेपाल ल क्याम्पसका विभागीय सचिव अनेरा सोभियोका केन्द्रीय सदस्य निराजन लामाज्यू योन्जन उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु हार्दिक अनुरोध गर्छु। साथीहरू, पत्रकारज्यूहरूलाई यो फोटो खिच्नको लागि अलिक व्यवस्थित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै खादा लगाएर र टोपी लगाएर पार्टी प्रवेश गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अमृत घिसिङ नेकपा एमाले क्रियाशील सदस्य हुनुहुन्छ, उहाँ अहिले उज्यालो नेपाल पार्टीमा सहभागी हुनुहुन्छ। जोरदार तालीले उहाँलाई स्वागत गरौँ। साथीहरू, नारायण स्याङतानज्यूलाई म पार्टी प्रवेश गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नेपाल नेकपा माओवादी परित्याग गरी उहाँ आउँदै हुनुहुन्छ। पृथ्वीमान योन्जन नेपाल कम्युनिस्ट पार्टी त्यागेर यहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। जोरदार तालीले स्वागत गरौँ साथीहरू। छोइसाङ लामा नेकपा माओवादी सुनापति 4 रामेछापबाट उहाँ पार्टी प्रवेश गर्दै हुनुहुन्छ। होइसेङ योन्जन दोरम्बा 2बाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ। सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, पूर्वा कुमार मोक्तान खाडादेवी 8, शर्मलाल तामाङ खाडादेवी 8, निराजन लामा रामेछाप, सलाम सिंह तामाङ खनियापानी। साथीहरू लाइनबद्ध भएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म फेरि पनि नाम वाचन गर्न गइरहेका छौँ। छोइसाङ लामा, होइसेङ योन्जन, सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, पूर्व कुमार मोक्तान, शर्मलाल तामाङ, निराजन तामाङ, सलाम सिंह तामाङ। म फेरि म नाम वाचन गर्न गइरहेका छौँ। होइसाङ योन्जन, सचिन श्रेष्ठ, दीपक मोक्तान, अनिल योन्जन, मानकुमार मोक्तान, सुभाष मोक्तान, पूर्वा कुमार मोक्तान खाडादेवी 8, शर्मलाल मोक्तान खाडादेवी 8, निराजन लामा रामेछाप, सलाम सिंह तामाङ खनियापानी। यसै गरी विभिन्न पार्टी परित्याग गरी साथीहरू उज्यालो नेपालको यो अभियानमा जोडिन आउनुभएको छ। प्रकाश के पुष्कर घिमिरे, राजु पन्त, साधना विक, मानध्वज तामाङ। जोरदार तालीले उहाँलाई स्वागत र सम्मान गरिदिनु हार्दिक अनुरोध गर्दछु। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। ताली पुगेन साथीहरू। प्यारीलाल तामाङ, ज्ञानबहादुर मोक्तान खाडादेवी 6, अक्कल बहादुर घिसिङ खाडादेवी 6, भरत तामाङ मन्थली 14, नवीन अधिकारी मन्थली 13, एक योन्जन मन्थली 9, मनोज तामाङ खाडादेवी 7। साथीहरू जोरदार तालीले स्वागत गरिदिनु होला। ताली बजाउन कन्जुस नगरिदिनु म हार्दिक अनुरोध गर्दछु। अमृत मोक्तान रामेछाप नगरपालिका, अमृत मोक्तान, पासाङ तामाङ खाडादेवी 8, पासाङ तामाङ खाडादेवी 8, मनोज तामाङ खाडादेवी 7, दिलीमान तामाङ दोरम्बा 6, दिलीमान तामाङ दोरम्बा 6, अभिरव तामाङ सुनापति, अभिरव तामाङ सुनापति, समीर तामाङ मन्थली 9, लालध्वज तामाङ सुनापति 3, प्रेम सिंह तामाङ दोरम्बा 7, केशर घिसिङ दोरम्बा 6, धनबहादुर घिसिङ दोरम्बा 6। म फेरि पनि नाम वाचन गर्न गइरहेको छु। मनोज तामाङ खाडादेवी 7, दिल्लीमान तामाङ दोरम्बा 6, अभिराल तामाङ सुनापति, समीर तामाङ मन्थली 9, लालध्वज तामाङ सुनापति 3, प्रेम सिंह तामाङ दोरम्बा 7, केशर घिसिङ दोरम्बा 6, धनबहादुर घिसिङ दोरम्बा 6। यसै गरी चन्द्रसिंह दोङ सुनापति 4, टेन्सन लामा दोरम्बा 6, कर्म लामा दोरम्बा 6। साथीहरू डिबी ग्यापा सुनापति 3 अगाडि आइदिनु होला। यसै गरी जेनजी युथबाट पनि आज पार्टी प्रवेश गर्दै हुनुहुन्छ ओर्जिन तामाङ रामेछाप दोरम्बा 6 7, ओर्जिन तामाङ दोरम्बा 7 रामेछाप, जोरदार तालीले स्वागत गरिदिनु होला। राजेन्द्र तामाङ रामेछाप दोरम्बा 7, नेवाङ तामाङ दोरम्बा रामेछाप 7, जेनजी युथहरू उहाँलाई जोरदार तालीले स्वागत गरिदिनु म हार्दिक अनुरोध गर्दछु। साथीहरू, कसैको नाम छुटेको छ, कसैको नाम वाचन गर्न बाँकी छ भने यहाँहरूले फेरि पनि नाम आफ्नो।
एकपटक उसलाई टेस्टेड भइसकेको छ। र अहिले पनि ठग्ने प्रविधिहरू तपाईँहरूले देख्नुभयो, इन्डियाबाट परिचालित भएको कुरा। हिजो झापाको इलेक्सनमा त्यो बालेन शाह भन्ने एउटा लुसिफर त्यहाँ पुग्दाखेरि भारतको गाडी 61वटा गाडी चाहिँ चुनाव प्रचारमा चाहिँ त्यसले जुन किसिमको प्रयोग गरिरहेको छ, त्यसकारण यो देशलाई त्यस्तो लुसिफर जस्तो सहकारी ठग जस्तोलाई एउटा सरकारमा पुऱ्यायो भने यो देश इन्डियामा गाभ्न सकिन्छ। त्यसो भएको हुनाले सम्पूर्ण पुरानो दलका नेताहरूले यो देशलाई एउटा कस्तो भने भ्रष्टाचार, कुशासन, एउटा तस्कर, भूमाफियाहरूलाई लिएर यो देशलाई सखा पारियो। त्यसकारण तपाईँहरूले के गर्नु पर्यो भने यो 2082 साल हो 23 र 24 गतेको जुन जेएनजी आन्दोलनले त्यो पुरानो दलहरूलाई चाहिँ जुन किसिमले अस्वीकार गरिसकेको छ, त्यसकारण तपाईँहरूलाई अघि हाम्रा केन्द्रीय सदस्यले भन्नुभएको जस्तै उज्यालो नेपालको नायकले जुन किसिमको चाहिँ यो देशमा काम गर्नुभएको छ, हिजो जुन एमडी हुँदा पनि के के किसिमले परिणाममुखी काम गरेको छ भने तपाईँहरूले नै थाहा भएको कुरा हो। अहिले मन्त्री परिषदमा हेर्ने हो भने मन्त्री परिषदमा पनि झनै झनै 15-16 घन्टा अहोरात्र खटेर देशको विकासको निम्ति र ठगेर खाने ठेकदारहरूलाई कारवाही गरेको कुरा तपाईँहरूले नै थाहा पाएको हो। र अर्को चिज हामीले तपाईँहरूले के बुझ्नु पर्यो भने यो देशमा भ्रष्टाचार अन्त्य गर्नुपर्छ, सुशासन कायम गर्नुपर्छ भने उदाहरणीय कुरा त डेडिकेटेड लाइन र त्यो टोलको लाइनको पैसा जुन 22 अरब रुपियाँ असुल गर्नको निम्ति त्यो बेलाको तत्कालीन शासकहरूले दिनु पर्दैन, त्यसलाई मिला गर्नुपर्छ भन्दा पनि हाम्रो एमडी, तत्कालीन एमडी, अहिलेको पूर्व मन्त्री कुलमान घिसिङले बरु मन्त्री पद गए जाओस्, तर त्यो रकम र जनताको हो, नेपालको हो, नेपाल सरकारको हो, नेपाली जनताको हो, त्यो उठाउनु पर्छ भनेर जुन किसिमको चाहिँ उहाँले कारवाही गरेर पैसा उठाउने कामहरू गर्यो। यो उदाहरणीय कामहरू तपाईँहरूले देख्नु भएको छ। कतिपय विकासमा अवरुद्ध भइरहेको कामहरू एकदम सञ्चालित भएको छ। त्यसकारण अबको प्रधानमन्त्री भनेको कुलमान घिसिङ हो। चिम्नी चिन्हमा हामीले सबै ठाउँबाट चाहिँ विजय गराउनु पर्छ र बहुमत ल्याउनु पर्छ, त्यो नेपाली जनताको अभिमान हो। त्यसकारण अहिले हामी के भन्न चाहन्छौँ भने यो देशमा जुन किसिमको व्यतिथि, भ्रष्टाचार, कुशासनलाई अन्त्य गरेर सुशासन, समृद्धि र सामाजिक न्यायको थालनी गर्नुपर्नेछ भन्ने अनुरोध गर्दै तपाईँहरूले नै थाहा पाएको कुरा हो। हाम्रा कुलमान घिसिङ मन्त्री हुने बेलामा एउटा कुरा गर्नुभएको थियो, जहाँ कि यो नेपालमा भ्रष्ट र कुशासन अन्त्य गरेर गर्यो भने करिब 10-11 वर्षमा यो देशमा शिक्षा, स्वास्थ्य, विद्युत जस्तो चिजहरू चाहिँ निःशुल्क गर्न सक्ने त्यो किसिमको चाहिँ प्रावधानहरू उहाँले एउटा बुँदागत रूपमा चाहिँ यो चिजहरू ल्याउनु भएको छ। त्यसकारण यो देशलाई समृद्ध बनाउनलाई, यो नेपाली जनतालाई समृद्ध बनाउनुको लागि चाहिँ तपाईँहरूले अहिले चिम चिन्ह र बाँसुरी चिन्हमा मतदान गरेर अत्याधिक बहुमतले हाम्रो उम्मेदवारलाई विजय गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद। उज्यालो नेपाल, जय नेपाल।
भएका छौँ। हिजो मलाई एउटा पार्टीबाट आज उज्यालो नेपालको अभियन्ता कुलमान घिसिङलाई साथ दिँदै गर्दा यो पार्टीमा उभिएर म अगाडि बढ्छु भन्दै गर्दाखेरि ममा धेरै खालको आरोपहरू पनि आएको थियो, एउटा अवसरवादीको कुरा पनि आएको थियो। मैले यदि अवसर खोज्ने हो भने हिजो म आबद्ध भएको पार्टी त धेरै ठुलो पार्टी थियो, त्यहाँ धेरै अवसर पाइन्छ, त्यहाँ नपाउने होइन, त्यहाँको अवसर छोडेर म यहाँ आएको होइन, यहाँ पनि अवसर छ, त्यहाँ पनि अवसर छ।
र मैले सिर्फ के मात्र अवसर हेरेँ भने राष्ट्र निर्माणको यो अवसरलाई मैले साथमा लिएर अगाडि बढ्छु भन्ने एउटा मेरो आफ्नो दृढताका साथ म अगाडि बढेका हुँ। पुराना पार्टीहरू सबै एउटा लोकल बस जस्तै भइसक्यो, जतिखेर पनि कहाँ गएर रोकिन्छ, कतिखेर कसलाई प्यासेन्जरको रूपमा हालिन्छ र त्यसको क्षमताभन्दा पनि बढी लगेर कुन ठाउँमा लगेर के अवस्था हुन्छ भन्ने अझै त्यस्तो खालको स्थितिमा पुगिसकेको छ। त्यो हुँदाखेरि मैले यात्रा सुरु गरिसकेँ, अब एक्सप्रेसमा म चढिसकेँ। अहिलेको प्राविधिक युगमा कुरा गर्दाखेरि अझ धेरै कुरा आउँछन्, इन्ड्राइभ पठाऊ, म यस्ता खालको अब यात्रामा लागिसकेँ जुन राष्ट्र निर्माणको लागि छिटो र छरितो त्यो ठाउँमा पुगोस् भन्ने एउटा धारणाका साथ आज अगाडि बढेको छु। यसमा सम्पूर्ण रामेछापवासी र सिङ्गो देशलेनका जनताले, नागरिकले बुझ्नुपर्ने अवस्था आइसकेको छ कि उज्यालो नेपाल पार्टी नै त्यो विकल्प पार्टी हो जसले गर्दाखेरि हाम्रो राज्य निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र हामीले चाहेको राज्य निर्माण हुनेछ। यो सँगसँगै मैले उज्यालो नेपाल पार्टी नै किन भन्ने कुरा प्रश्न पनि आउन सक्छ। यसमा उज्यालो नेपाल एउटा डेमोक्रेटिक, लोयल डेमोक्रेटिक पार्टी हो, न यो कम्युनिस्ट पार्टी कम्युनिस्टसँग जोडिएको छ, न यो दक्षिणपट्टि राजनीतिसँग जोडिएको छ। एउटा राष्ट्र निर्माणको लागि एउटा अभियन्ताबाट सुरु भएको एउटा पार्टी हो यो। हिजो एउटा व्यक्ति थियो भने आज एउटा सिङ्गो पार्टी निर्माण गरेर सिङ्गो जनतालाई एक ठाउँमा लिएर राज्य निर्माणमा अगाडि बढेको पार्टी हो। त्यो कारणले गर्दाखेरि यो पार्टीमा एउटा सङ्घीयतालाई आत्मसात गरेको छ, धर्मनिरपेक्षतालाई आत्मसात गरेको छ र अगाडि बढ्न खोजेको छ। यसले संविधानको विरोधी छैन, संविधानको विरोधी छैन, यसले संविधानलाई एउटा गतिशील दस्तावेजको रूपमा लिएर अगाडि बढेका छौँ। यो नै हाम्रो उज्यालो नेपाल पार्टीको सैद्धान्तिक राजनीतिक मान्यता हो, यसलाई नै हामीले आधार मानेका छौँ। अब सँगसँगै म एउटा अर्को प्रसङ्गलाई जोड्न चाहन्छु, कुलमान घिसिङ। यहाँहरूले कुलमान घिसिङ जुन एउटा देशका कुनै एउटा सानो बच्चादेखि वृद्धसम्मले नचिन्ने कोही पनि हुनुहुन्न। कुलमान घिसिङ जो एउटा तराईको फाँटमा एउटा बारीको दिनमा हेर्नुहोस् त कुलमान घिसिङ देख्नुहुन्छ, त्यो हिमालको जो एउटा पहाडको चुचुराहरूमा हेर्नुहोस् त कुलमान घिसिङ देख्नुहुन्छ, एउटा सहरको महलहरूमा हेर्नुहोस् कुलमान घिसिङ देख्नुहुन्छ, एउटा गाउँको झुपडी बस्तीमा हेर्नुहोस् कुलमान घिसिङ देख्नुहुन्छ, जहाँ उज्यालो बत्ती बलेको छ त्यहाँ कुलमान घिसिङ देख्नुहुन्छ। म यो मिडिया मार्फत यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, उहाँहरू मार्फत म एउटा यो देशमा के सूचना एउटा जानकारी गराउन चाहन्छु र उहाँहरूलाई एउटा प्रश्न पनि गर्न चाहन्छु कि एउटा कलाकार साथीहरू हिजो हाम्रो उज्यालो नेपाल पार्टीमा लाएर आज उहाँ आफ्नै स्वार्थले धेरै ठाउँमा अगाडि अरू पार्टीमा लागिसक्नु भएको छ र अरू अरू धेरै कलाकार मित्रहरू पनि हुनुहुन्छ। उहाँहरूले हिजो एउटा स्टुडियोमा गीत रेकर्डिङ गर्दै गर्दाखेरि बत्ती झ्याप्प जाँदा उहाँको रेकर्डिङ के भयो होला? हिजो एउटा डक्टरले सर्जरी एउटा हस्पिटलमा उपचार गर्दै गर्दाखेरि एक्सरे गर्दै गर्दा बत्ती जाँदाखेरि त्यो बेला कुलमान घिसिङको याद थिए कि थिएन? एउटा व्यवसायीले, सानो सानो व्यवसायीले व्यवसाय गर्दै गर्दाखेरि फुटपाथमा व्यवसाय गर्दै गर्दाखेरि बत्ती नहुँदा अँध्यारो हुँदा उहाँको व्यवसाय के अवस्थामा थियो? एउटा ठुला ठुला मलहरूमा यस्ता कार्यक्रम हुँदै गर्दाखेरि बत्ती जाँदा एउटा साउन्ड सिस्टमको समस्या हुँदाखेरि त्यो बेला कुलमान घिसिङ कहाँ थियो कि थिएन होला? त्यतिखेर कुलमान घिसिङको महत्त्व कति थियो होला? यो कुरा उहाँहरूले बुझ्न जरुरी छ। एउटा ठुला ठुला फिल्म इन्डस्ट्रीका अहिले धेरै धेरै व्यक्तित्वहरू चाहिँ अहिले राजनीतिमा लागेर आउनु भएको छ। हिजोको दिनमा त्यो फिल्म हलमा फिल्म चल्दै गर्दाखेरि त्यो पर्दामा बत्ती जाँदाखेरि उहाँको फिल्मी व्यवसायीको अवस्था कस्तो थियो होला? त्यसैले कुलमान घिसिङ भनेको एउटा 18 घन्टा लोड सेडिङको अन्त्य गर्ने एउटा नायक हो र हिजोको जेनजी आन्दोलन पछिको एउटा 3 महिनाको सरकारमा, अन्तरिम सरकारमा सहभागी भएर 3 महिनाको एकदमै सफल र सक्षम मन्त्री भएर आज एउटा राजनीतिक दलको नेतृत्व गर्दै अगाडि बढ्नु भएको व्यक्ति हो। उहाँले काहीँ गफ गरेर, उखान टुक्का गरेर, काहीँ मिडियाबाजी गरेर, काहीँ नेपाललाई यो यस्तो देश जस्तो बनाइदिन्छु भनेर भाषण गरेर कुरा ठुला ठुला गरेर आउनुभएका व्यक्ति होइनन्। त्यसैले हामीले उहाँको लगनशीलता र मेहनतको कारणले गर्दाखेरि आज देशभरि हरेकको मन मनमा कुलमान बस्न, सबैको मन मनमा कुलमान बस्न अहिले सकेको छ र त्यो हामीले उहाँलाई सम्झनु पर्नेछ यो अवस्थामा कि कुलमान घिसिङले हिजो के गरेको थियो र त्यो समयलाई बिर्सेर आज एउटा फेरि एउटा जातीय हिसाबले राजनीतिमा अगाडि बढ्दै गर्दाखेरि जातीय आरोप लान्छना लाग्दै गएको छ। म यहाँ सम्पूर्ण यहाँ के अरे आदरणीय रामेछापवासी हुनुहुन्छ र सम्पूर्ण देशका हाम्रा मिडिया मार्फत सम्पूर्ण देशका हाम्रा नागरिक उज्यालोको समर्थन लगायत देश प्रेमी एउटा यहाँहरूले सुन्न जरुरी छ कि बुझ्न जरुरी छ कि एउटा हिजोअस्ति मात्रै एउटा पत्रकारज्यूले, एउटा राष्ट्रिय स्तरको पत्रकारज्यूले भन्दै हुनुहुन्थ्यो, नस्लवादको कुरा गर्नुभएको थियो कि राजनीतिमा उहाँले राजनीतिमा एउटा जाति एउटा जनजातिको छोरीलाई आज प्रधानमन्त्री बन्छु म देश बनाउँछु भनेर अगाडि बढ्दाखेरि नस्लवादको कुरा आउँछ भने हिजो एउटा आर्यन एउटा क्षेत्री बामनको छोराले राजनीति गर्दै गर्दाखेरि किन त्यो प्रश्न भएन? मेरो प्रश्न यहाँनिर छ। आज एउटा जनजातिको छोरोले यो काम गर्छु भने एउटा इमान्दारीका साथ र आफ्नो क्षमतालाई प्रस्तुति गरेर यो ठाउँमा उभिँदै गर्दाखेरि एउटा राजनीतिमा लाग्छु र यो देशको निर्माण गर्छु भनेर भन्दै गर्दाखेरि हिजो उहाँले गरेको 18 घन्टाको लोड सेडिङको अन्त्यमा कुलमान चाहिँ महानायक हो भनेर बोलेको शब्द आज कहाँ गयो? किन आज यो जनताले बिर्सिँदैछ कि उज्यालो नेपाल पार्टीको नायक चाहिँ कुलमान घिसिङ हो? कुलमान घिसिङ भनेको हिजोको अँध्यारोबाट हामीलाई उज्यालोमा लगेको पार्टी हो, व्यक्ति हो भनेर हामीले किन बिर्सिँदो? त्यही भएर मैले यहाँ एउटा अहिले यतिसम्मको स्टैन्ड छ कि हिजो अस्ति दिन मात्रै हाम्रा तराईमा एउटा प्रधानमन्त्रीकै उम्मेदवार हुनुहुन्छ, उहाँ तराईको भेलामा गएर भन्दै हुनुहुन्थ्यो अब काठमाडौँ भनेको पशुपति र स्वयम्भू घुम्नको लागि मात्रै हो भनेर भन्नुभयो हुनेछ भनेर उहाँले भाषण गरेको मैले सुनेको थियो। अब म यहाँ मिडिया मार्फत उहाँहरू मधेसवासीलाई के पनि भन्न चाहन्छु भने तपाईँहरूले काठमाडौँ घुम्न आउनुहोस्, काठमाडौँको रमाइलो तपाईँले दिनमा भन्दा रातमा देख्नुहुन्छ, जहाँ उज्यालोको कारणले गर्दा साह्रै रमणीय छ कि दिनमा रातमा तपाईँले सुरक्षितका साथ घुम्न पाउनुहुन्छ र काठमाडौँको रमणीय दृश्यलाई अवलोकन गर्न पाउनुहुन्छ। यो कुरा मधेससम्म पुर्याइदिनु होला। साथै हामीले हिजो अहिले यति धेरै यति धेरै मिडियाबाजी गरिरहेका छौँ कि एउटा मधेसलाई, एउटा कहिले तराईलाई, कहिले पहाडलाई, कहिले हिमाललाई, कहिले पश्चिमलाई सबलाई झुक्याइरहेका छौँ। एउटा जनजातिको छोराले एउटा
ताली बजाउनु होला। यो छोडिन्छ। यो बीचमा यो पार्टी सुरु गरिसकेपछि केही हप्ताभित्र नै हामीलाई दुर्घटना भयो। हामी केही धुरन्धर मान्छेहरूको ठाउँबाट फेला पर्यौँ। कुलमानजीको एउटा स्वच्छ हृदय भएको मान्छे, कोही मान्छेलाई उहाँले पठाउनु भयो, उहाँले डोरेर लिएर जानुभयो र उहाँले आफ्नो कुन परिवेशमा चाहिँ घेराउ गरेर उहाँलाई घेराउ गरेर सही गराउनु भयो र त्यसको प्रायश्चित हामीले पछि गऱ्यौँ पनि। कुलमानजीले पनि आफ्नो पार्टीमा पनि एउटा आफ्नो प्रस्ताव राखेर छलफल गराइसक्नु भएको छ र हामीलाई उहाँले राखेको प्रस्ताव र उहाँले राखेको छलफलबाट हामी सन्तुष्ट छौँ र हामी उहाँको नेतृत्वलाई अझ सशक्त रूपमा जाने तयार छौँ। साथीहरू, यहाँहरूलाई लाग्न सक्छ कुनै व्यापारी र व्यवसायीको गाडी चढेर देशभरि चाहिँ प्रतिभा के अरे आफ्नो चाहिँ आन्दोलन गर्दै हिँड्ने, आफ्नो प्रचार चुनाव प्रचार गर्दै हिँड्ने साथीहरूभन्दा कुलमान एउटा परिचित व्यक्तित्वलाई हामीले बोकेर हिँड्नेका छौँ। कुलमानलाई हामीले यो पार्टीको नेतृत्व र प्रधानमन्त्रीको क्यान्डिडेट घोषणा गरिरहँदा हामीलाई गर्व लागेको छ। एउटा जातिको छोरो, जनजातिको छोरो यो मुलुकमा प्रधानमन्त्रीको क्यान्डिडेट भएर अगाडि बढ्दाखेरि हामीलाई गर्व लाग्छ। हामी प्रधानमन्त्रीको सिंहदरबारको कुर्सीमा कुलमानलाई देख्न चाहन्छौँ। जुन जुन ठाउँमा कुलमान गएका छन् परीक्षामा उत्कृष्ट भएका छन्, चाहे त्यो चिलिमेमा रहँदाखेरि होस्, चाहे हालसालै विद्युत प्राधिकरणबाट निवृत्त हुँदाभन्दा अगाडिको उहाँले ल्याएको नतिजाको कुरा होस्, चाहे मन्त्री छोटो समयको लागि 115 दिन 5 दिनको लागि मन्त्री हुँदाखेरि उहाँले गरेको प्रगतिबाट हामीले देखिसकेका छौँ। मुलुकले मूल्याङ्कन गरिसकेको छ। प्रधानमन्त्री सुशीला कार्कीले सार्वजनिक रूपमा उहाँको लागि बधाई दिनुभएको छ, धन्यवाद दिनुभएको छ र उहाँले शुभकामना दिनुभएको छ। किनभने कुलमानको योग्यता क्षमताको परख मन्त्री हुँदाखेरि पनि भएको छ। त्यसकारण हामी यहाँहरूलाई अनुरोध गर्छौँ कि रामेछापको भूमिमा हुर्केको एउटा कुलमान यो देशको प्रधानमन्त्री हुँदैछ। रामेछापबाट हुर्केको एउटा दीप यो मुलुकको चाहिँ सांसद हुँदैछ र यदि रामेछापबाट यहाँले चुनाव जितेर पठाउनुहोस्, हामी काठमाडौँमा आइसकेपछि, संसदमा आइसकेपछि मन्त्री बनाउने हामी प्रयास गर्छौँ। उहाँलाई, हाम्रा नेतालाई, हाम्रा उम्मेदवारलाई मन्त्री बनाउने प्रयास गर्छौँ भने हाम्रा नेतालाई, सर्वोच्च नेतालाई हामी प्रधानमन्त्री बनाउने प्रयास गर्छौँ। त्यसकारण यहाँहरू सबैको एकपटक चाहिँ फेरि मनन गरौँ र कुलमानले अब फेरि पनि उहाँको व्यक्तित्व र क्षमताका बारेमा अब प्रश्न गर्नु पर्दैन। हामी कुलमानले छँदैको आगामी यात्राका बारेमा परख गर्ने मान्छेहरू, त्यसको तयारीमा हामी लागेका छौँ। अहिले म केन्द्रीय।